माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका श्रद्धेय अध्यक्षज्यू, डायसमा बस्नुभएका नेतागणहरू, उपस्थित पत्रकार साथीहरू र सम्पूर्ण महिला तथा सबैजना, सबभन्दा पहिला लेनिनले एउटा उक्ति भन्नुभएको छ, "If you do not interfere with politics, politics will interfere into your life." यदि राजनीतिलाई हस्तक्षेप गर्नु भएन, गर्न सक्नु भएन भने राजनीतिले तपाईँको जीवनलाई हस्तक्षेप गरिदिन्छ भन्नु। र यो एउटा अन्तरालमा, एउटा समयको चक्रमा मेरो जिन्दगीमाथि धेरै ठुलो राजनीति भयो। र यदि मलाई सोसियल मिडियाहरूमा पनि थुप्रै हिजो अस्तिदेखि मैले धेरै कमेन्टहरू पढिरहेको छु। कोहीले ए राम्रो गर्नुभयो, तपाईँ अगाडि बढ्नुहोस् भन्नुभएको छ, कोहीले किन जानुभएको छ, तपाईँ जानै हुँदैन थियो, ए विभिन्न खालका चाहिँ टिका टिप्पणीहरू भइरहेको छ। त्यसको जवाब म यही दिन चाहन्छु, किनभने म राजनीतिमा आउनको लागि म आफूलाई प्रशिक्षित गरेको मान्छे थिएन। मुलुकको एउटा महत्त्वपूर्ण जिम्मेवारी भएको इन्स्टिट्युसनमा महत्त्वपूर्ण योगदान दिएर यो जीवन मुलुकप्रति समर्पित गरेको एउटा सिपाही हुँ। हिजोसम्म म सिपाही थिएँ, तर राजनीतिले यस्तो सिचुएसन बनाइदियो, परिस्थितिले यस्तो मोड लियो कि मैले राजनीतिलाई नअँगालियो भने मेरो अस्तित्वमाथि प्रश्न चिन्ह खडा हुन आउँछ। र मैले मेरो अस्तित्व जोगाउनको लागि, मेरो मुलुकको लागि मैले हिजो दिएको योगदान, जुन स्पिरिट, जुन स्किल, जुन मेहनतका साथ मैले दिएको छु, त्यो मेहनत सभ्य समाजमा, सभ्य राष्ट्रमा, डेमोक्रेटिक सोसाइटीमा राज्य भनेको अभिभावक, राज्यले आफ्ना नागरिकहरूमाथि बराबरको कानुन बमोजिमको बराबरको चाहिँ नि व्यवहार गर्नुपर्छ। अभिभावकले आफ्नो बच्चाहरूमाथि आफ्नो समर्पणमा, आफ्नो संरक्षणमा रहेका नागरिकहरूलाई बराबर र त्यही अनुसारको चाहिँ व्यवहार गर्नुपर्छ, जुन ममाथि भएन। र मलाई सोधिन्छ, किन तपाईँ राज्यको विरुद्धमा अदालत जानुभयो? ए बाबा, मलाई अन्याय परेपछि संविधानले भनेको तिमीलाई अन्याय पऱ्यो भने अदालत छ, अदालतमा जाऊ, न्याय माग्न जाऊ भने। र मैले न्याय माग्न जानु अन्याय हो? यो प्रजातन्त्रको सुन्दरता हो। हाम्रो सेपरेसन अफ पावर छ, तर सेपरेसन अफ पावर अन्तर्गतको आफ्नो आफ्नो इन्स्टिट्युसनहरूको आफ्ना आफ्ना काम कर्तव्यहरू, अधिकारहरू छन्, जसले डेमोक्रेसीलाई अगाडि बढाउनलाई कन्ट्रिब्युसन गरिरहेको हुन्छ, मुलुकलाई अगाडि बढाउनलाई कन्ट्रिब्युसन गरिरहेको हुन्छ। यसै अन्तर्गत मैले आफ्नो अन्याय सहेर बस्नु पनि अपराध सहनु बराबरै हो। मैले अन्याय सहे भने अरू त्यस्ता कैयौँ अन्याय सहनेहरू होला, हुन पुग्ला। अनि म जस्तो शिक्षित प्रशिक्षित, देश विदेश संसार घुमेको बुझेको, मैले पोलिटिक्स पनि बुझाएको छु, मैले दर्शन बुझाएको छु, समाजशास्त्र बुझाएको छु, मैले इकोनोमिक्स बुझाएको छु। र मैले आफूलाई यसरी अन्यायमा पर्दाखेरि चुप लाएर बस्यो भने तमाम करोडौँ अन्यायमा परेका, लाखौँ अन्यायमा परेका नागरिकहरूको के हालत होला भनेर आज म नेकपा एमालेको ब्यानरमा उभिएको छु। र एउटा थुप्रै लाखौँ यो मुलुकमा अन्यायमा परेका नागरिकहरू छन्, उचनिचमा परेका नागरिकहरू छन् र त्यो पीडामा परेका नागरिकहरू छन् र उहाँहरू सबैको एउटा प्रतिनिधि पात्रको रूपमा म यहाँ उभिएको छु। र आज म यही मञ्चबाट ती तमाम लाखौँ जो पीडामा परिराख्नु भएको छ, जो चाहिँ जसमाथि उचनिच छ, भेदभाव भएको छ, अन्याय परेका त्यस्ता साथीहरूलाई हामी सँगै मिलेर एमालेको ब्यानर, त्यो पार्टीको आदर्शको मुनि बसेर यो मुलुकलाई अगाडि बढाउन आह्वान गर्छु र ती तमाम साथीहरूलाई मूल मन्त्र हुन पनि अनुरोध गर्छु। र अब किन फेरि पोलिटिक्समा जानु थियो भने किन एमालेमा गएको भन्ने पनि छ, त्यो पनि फेरि त्यसको पनि जवाब मैले दिनुपर्ने अवस्था छ। किन सोसियल मिडियामा एकदमै एक्टिभली साथीहरूले मलाई सोधिराख्नु भएको छ, म पनि फलो गर्छु त्यसलाई। र अब किन चाहिँ एमालेमा मात्रै जानुपर्ने अवस्था किन भयो भनेपछि एमालेको जुन आदर्श छ, जुन भिजन छ, जुन सोच छ र एमाले जुन दिशा दिएको छ मुलुकलाई, ऐतिहासिक व्यक्तित्व भएका नेताहरूले लिड गरेको यो चाहिँ पार्टी हो। यहाँ बसेपछि हामी जस्ता के गरौँ राज्यको लागि, मुलुकको लागि के गरौँ, यो समृद्धिको लागि चाहिँ नि अगाडिका बाटोहरू खोलौँ भन्ने त्यो आकांक्षा राख्ने मान्छेहरूलाई यो पार्टीले प्रशस्त पोटेन्सियलहरू दिएको छ, प्रशस्त सम्भावना दिएको छ। अरू कुनै यस्तो पार्टी छैन जहाँ देखाउँदाखेरि डेमोक्रेटिक मुहार छ तर उनीहरूभित्र अनडेमोक्रेटिक व्यवस्था छ। यो पार्टीले मात्रै यो समाजवादको वैज्ञानिक विश्लेषण गर्न सक्छ, विश्लेषण गरेको छ, यसलाई अगाडि सुदूर भविष्य उज्जवल छ। र अहिले मात्रै ऐतिहासिक राष्ट्रका जीवनमा ठुल्ठुला ऐतिहासिक मोडहरू आउँछ र अहिले यही समयमा यो संयोग पनि हो, म पनि एउटा यसको चाहिँ यो ठुलो बहावको एउटा चाहिँ भन्नुहोस् एउटा चाहिँ एक्टरको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्ने अवसर, ऐतिहासिक अवसर प्राप्त गरेँ मैले। र यो नेपालको पोलिटिक्समा एउटा महत्त्वपूर्ण ऐतिहासिक घटना भयो र इतिहासमा विरलै यस्ता घटनाहरू घट्छ र एउटा सामान्य नेताले सामान्य प्रकारले गरेको जस्तो देखिन्छ, तर यस्ता निर्णयहरूले उहाँहरूलाई युग पुरुष बनाइदियो। यस पार्टीका अध्यक्ष ज्यूको इनिसिएटिभमा र नेकपा माओवादी केन्द्रका अध्यक्षज्यूको इनिसिएटिभमा त्यहाँ नम्बर अफ लिडर्सहरू बसेर जुन राजनीतिलाई एउटा नयाँ आयाम, नयाँ डाइरेक्सन दिने एउटा निर्णय लिनुभएको छ, यो नेपालको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण घटना, राजनीतिक घटना। र यसको लागि म उहाँहरूलाई मुरी मुरी बधाई दिन चाहन्छु, किन मुलुकको माया छ हामीलाई। हामी पनि चाहन्छौँ कि राजनीतिक स्थायित्व होस्, राजनीतिक स्थायित्व बिना प्रगति सम्भव छैन। अब हामी आर्थिक आन्दोलनमा जानुपर्छ, हामीले आर्थिक समृद्धि प्राप्त गर्नुपर्नेछ र त्यसको